आज म कहाँ जान लागेको भने, के हो, म त सर्प भनेर तर्सेँ त।
शान्तिरापः शान्तिरोषधयः शान्तिः भवन्तु। जय। नारायण।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome and welcome back again Reshma Rai YouTube channel. के पो भयो साथीहरू, अलिक मिलेन कि के हो? टडङ, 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 टुङ, टुङ। के छ साथीहरू, सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ नयाँ दिनको नयाँ सुरुवातीसँगै नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु साथीहरू। म आज के कसो गर्छु, तपाईँहरूले कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ भन्दै म चाहिँ मेरो लुक्स परिवर्तन गरेर पुरानै लुक्समा उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ आज अलिकति ढिला उठेको कारण राति ढिला सुतेको, तर निन्द्रा नलागेको अवस्थामा आँखा अलिकति सुन्निनु भएको छ। यो आँखालाई चाहिँ म प्लिज नसुन्निदिनु होला भन्ने अनुरोध गर्दै म चाहिँ करेसाबारीमा उत्रिसकेको छु। अघि नै तपाईँले देखिसक्नुभयो यो मेरो बाटा। साथीहरू, सब्जीमा चाहिँ हाम्रो यहाँ पालुङ्गो, पालुङ्गोसँगै यहाँ पिँडालुको यो कड्कोला, यो पनि पो पकाइन्छ त हौ साथीहरू, कसरी पकाइन्छ भनिदिनु न है, मलाई त केही आइडियै छैन त हौ। यो मलाई पकाउनु चाहिँ रहर लाग्छ कि, तर पकाउनै आउँदैन के। यो यस्तो सानो सानो गुबा पनि पकाउँछन् रहेछ, तर यसलाई चाहिँ मैले आज पालुङ्गोसँग मिक्स गरिदिन्छु एउटालाई चाहिँ ल, कस्तो हुन्छ। यहाँ पनि रहेछ साथीहरू। मैले चाहिँ यी टिपेँ, यी यति दुइटा, अनि यहाँ पालुङ्गोको साग टिप्दैछु। पालुङ्गो पनि यी ठुट्टा ठुट्टा बनाइसकेँ हौ मैले त, राम राम राम। म त के भन्छ त्यो, के अरे, कुखुराहरूले खान्छ नि, त्योभन्दा नि धेरै ठुट्टा बनाइसकेँ। ल साथीहरू, आजको दिन मेरो के कस्तो हुन्छ म तपाईँहरूले देखाउने नै छु। कृपया मेरो भिडियोलाई चाहिँ धैर्य गरेर हेरिदिनु होला है त। गाइज, कस्तो देखिएछ हौ मलाई? म त यस्तो भएर निस्किन आँटेँ त हौ आज। आज म कहाँ जान लागेको भने, म चाहिँ मन्दिर जान लागेको छु। इनड्राइभ गरिरहेको छु। इनड्राइभले नै रिक्वेस्टै पठाउनुहुन्न कसैले पनि। मैले धेरै सस्तो बनाएँ कि के हो, अलिकति बढाइदिनु पर्यो भनेको, कसैले रिक्वेस्टै गर्नुहुन्न। गाइज, म चाहिँ यत्तिको भइसकेँ। इनड्राइभ आउँछ होला भनेर पर्खेको चाहिँ 15 मिनट नै भइसक्यो, आएन। मैले अब अर्कै याङ्गो गरेर जान्छु। याङ्गोले चाहिँ मलाई लिन आउँदैछ। म चाहिँ निस्केको ल गाइज, स्टे ट्युन है त। कस्तो पो देखेको छ होला है गाइज मलाई। याङ्गोले फोन आइसक्यो है मलाई। फोन आयो, फोन आयो, फोन आयो। म चाहिँ यहाँ आइपुगेर नि यहाँ फलफुल किन्न लागेछु। मैले एउटा झोला चाहिँ दिनु नि त। के हो, म त सर्प भनेर तर्सेँ त। सर्प भनेर तर्सेँ त, यता सुरुरु आउँदा त। ए, लाइन पो रहेछ त है। ओहो हो हो। कति बेला पुऱ्याउनु त लाइन त? म त बाहिर बाहिर पो गरेर जानु पर्यो। यसरी यत्रो धेरै लाइन छ। यस्तो हुलियामा छु गाइज। बाहिर बाहिर पूजा गरेर जान्छु म चाहिँ है। तर छिर्ने बाटो छैन जस्तो लागेन मलाई। लाइन त गेटदेखि भित्र रहेछ त। उता जाउँ है। ओहो हो हो। लाइन त अनि यति लाइन बसेर त म सक्दिनँ होला नि त गाइज। गाइज, हेर्नुहोस् त, मान्छेको भिड चाहिँ यति धेरै छ है। म चाहिँ बुढानीलकण्ठ आएको है, बुढानीलकण्ठ नारायण थानमा आएको। म अघि भन्नै बिर्सिहालेछु। यो भित्र नै रहेछ पूजा गर्ने चाहिँ।
म चाहिँ पस्दिनँ किनभने म छिटो छिटो गरेर जानु छ, पूजा पनि छिटो छिटो गर्ने हुन्छ भन्ने हुन्छ होला, तर म चाहिँ बाहिर बाहिरै जान्छु। यहाँ पनि यत्रो लाइन छ टिका लाउने ठाउँमा पनि, बाबारे। म उता छिर्छु ल नानु, थोरै आन्टी छिरेँ ल। Oh my God, यति धेरै भिड छ, टिका पनि लाउन नपाउने रहेछ आज यहाँ। अब म चाहिँ धुप बाल्छु अनि जान्छु होला। यहाँ चाहिँ अलिकति माहौल बढी छ। म चाहिँ अब घन्टीहरू बजाउँदै जान्छु। कहाँ हो? यहाँ त भेटी उठाएर जम्मा गर्दै हुनुहुँदो रहेछ यता चाहिँ। ए कहाँ हो? म त रङ बाटो पो आएछु त। यो चाहिँ के रहेछ? टिका लगाउने ठाउँ रहेछ यहाँ चाहिँ। टिका लगाइदिउँ। टिका नै लागे जस्तो लागेन टिका। म चाहिँ अब यहाँबाट उता लाग्छु। बाहिर पनि टिका लाउने ठाउँ चाहिँ अलिक छैन रहेछ, बिजोग परियो। एक्लै छु। यहाँ रहेछ टिका लाउने ठाउँ, टिका लगाउनु पर्यो। बाजे टिका लगाइदिनुहुन्छ?
शान्ति देव शान्ति रन्तरिक्षागुण शान्ति पृथ्वी शान्ति राप शान्ति विकारे शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति देवी मन्दार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सपूर्ण विनाशाय मितृण मनस्वयं शिवचाचु महालक्ष्मी प्रसीदतु रक्षन्तु सदा देव आशित सन्तु सर्वदा सर्वमङ्गल मङ्गल्यं शिवे सर्वार्थ शरणे मे त्राहि मे गौरी नारायणी नमस्ते। हजुरको अक्षता लगाउँ कि नलाउँ?
अक्षता लगाउनु।
नलाउने?
लाउने।
ल। मन्दार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ सपूर्ण विनाशाय मितृण मनस्वयं शिव चाचु महालक्ष्मी प्रसीदतु रक्षन्तु सदा देव आशित सन्तु सर्वदा सर्वमङ्गल मङ्गल्ये शिवे सर्वदा साधिके शरणे मे त्राहि मे गौरी नारायणी नमस्ते। कल्याण हो शान्ति समृद्धि रस्तु नवै ग्रह दाहिना हुन् आँटे सोचेका कुराहरू सबै पूर्ण हुन्। जुन
जान्नेमा हो।
येन भद्रो भुवि राजा मातल मातल कल्याण हो शान्ति सदा भवन्तु। सर्वमङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलमय तनोहरि जय होस्। शान्ति देव शान्ति अन्तरिक्षागुण शान्ति पृथ्वी शान्ति राप शान्ति वकारे शान्ति शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति देवी कल्याणं भवन्तु। जय नारायण।
हजुरलाई पनि म चाहिँ टिका लगाएर नि हिँडिसकेँ। कस्तो देखाएको छ मेरो रूप देखेर चाहिँ नतर्किनु होला कोही पनि। यसरी हिँडेको छु लाठा जस्तै। भिडियो गरिदिनु हुने उहाँ दिदीलाई पनि धन्यवाद भन्दै म चाहिँ हिँडिसकेँ गाइस। एक पन्का गरेँ अनि टिका पनि लाएँ। त्यही हो, अब म चाहिँ जान्छु किनभने मलाई अलिकति चाँडो पुग्नु छ, ढिलो आएर चाँडो पुग्ने। लाइन चाहिँ भन्नुहुन्छ भने यहाँदेखि तल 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 कहाँसम्म छ म देखाउँछु ल हजुरहरूलाई। यता नि भेटी त दिनु पर्थ्यो, अब मसँग छैन भेटी, त्यही भएर म चाहिँ मनलाई शान्ति पार्दै हिँडेँ। यहाँबाट जान्छु है त, कहाँसम्म छ। लाइन चाहिँ यति मात्रै छ।
धर्म गर्नको लागि आउनुभएको हेर्नु त, हात खुट्टा नभए पनि आउनु भएको छ तै, आउनु चाहिँ आउनु भएको छ। यस्तो पो हो त। यो त माथिसम्म छ जस्तो लाग्यो मलाई। ए माथि कहाँसम्म पो रहेछ त हौ। लु देख्न सकिँदैन यहाँदेखि। म चाहिँ अब लागेँ मेरो बाटो, मेरो घरतर्फ। ए कहाँ एक फन्काइ रहेछ, एक फन्काइ रहेछ। ल गाइज, म चाहिँ लागिसकेँ। मेरो लागि चाहिँ पूजा यति नै भयो। प्रसाद पनि लिएर हिँडेको छु मेरो गाइजहरूलाई दिनको लागि। And this is for you है गाइज अल्सो। मेरो इङ्ग्लिस कस्तो भयो कृपया माइन्ड नगरिदिनु होला। म एकदम लो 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 इङ्ग्लिस भएको व्यक्तिसँग चाहिँ यस्तै आउँछ ल इङ्ग्लिस चाहिँ। गाइज तपाईँहरूलाई एउटा कुरा देखाउँछु है म। बाँदरहरू हेर्नु न, पूजा गर्न आएछ नि यिनीहरू पनि। गाइज म चाहिँ घर आइपुगिसकेँ। पानीले भिज्दै ओर्दै देख्न सक्नुहुन्छ अनि सुन्न पनि सक्नुहुन्छ, पानी पर्दैछ। धन्न त्यो इनड्राइभको दाइले चाहिँ पानी, के भन्छ, पानी छेक्ने रेनकोट बोक्नु भएको रहेछ र मात्रै हो, नत्र भए त आजको मेरो दिन त गयो गयो भइसक्यो। कस्तो देखेको छ गाइज यो मेरो गमला, मेरो मेहनतको फल। यी यस्तो हुँदैछ, मेहनतको फल होइन, मेहनतको फुल। मेहनतको फुल चाहिँ यति फुलिरहेछ, फुलेको त छैन, जस झ्यामिएको छ भनौँ होइन। ल साथीहरू, अब के गर्नु त हौ, घर त आइपुग्यो, पानी पर्या परै छन्, क्यारम क्यारम भइरहेछ। गाइज म त यहाँ टिकटक बनाउनुमा पो बिजी भयो हौ धेरै।
कसरी भनौँ मनको कुरा यो पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई।
पूजा गर्नुभन्दा धेरै टिकटक बनाउनुमा बिजी भएँ। यस्तै छ मेरो चाहिँ जिन्दगी है। टिकटक बनाउने, भिडियो बनाउने, भ्लग बनाउने, पोस्ट गर्ने, कृपया तपाईँहरूले चाहिँ हेरिदिनु पर्यो के गाइज। म चाहिँ यहाँनिर यो अनारको बोटनिर यहाँनिर आएर टिकटक बनाइरहेको थिएँ। अनि अब यसलाई चाहिँ म टिप्छु, पाप गरेँ है गाइज। लु यसलाई चाहिँ टिपेर म ल एउटा टिपेको कतिवटा झरो, मैले टिप्नु खोजेको त यहाँ आएर लडिरहेछ त। यसले अब ह्याप्स गर्नुपर्छ। अब ह्याप्स यसलाई चाहिँ मैले धोइसकेँ, अब काट्छु, कस्तो छ हेरौँ है त। काट्नै पो नसकिला जस्तो छ त गाइज। ओहो हो, यस्तो रहेछ त। ल राम्रो रहेछ हेर्नु त गाइज, एकदम राम्रो रहेछ। अब यसलाई चाहिँ म खाने काम गर्नेछु है त। यो चाहिँ यसरी फोरेर चाहिँ नि खानुपर्ने हुन्छ, फोर्दै खाँदै गर्ने हो। मिठो रहेछ, अस्तिको भन्दा नि मिठो भएछ गाइज। गाइज म त खाएको खाएकै भएँ त हौ। उसिनेको मकै पनि छ, हरियो मकै, यसलाई पनि म खाइदिएँ है त गाइज। साह्रै मिठो।
गाइज, तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।